वृष राशि हुनेहरूको लागि 2081 असार कस्तो रहन्छ जानौँ। मंगल 12औं भावमा जान्छ। मेष राशिमा बसेको मंगल वृषबाट काउन्ट गर्दा 12औं स्थानमा जान्छ। सो 12औं भाव भनेको चाहिँ खर्च हुने ठाउँ हो। अब मंगल जस्तो ऊर्जाको ग्रह त्यहाँ गएर बस्दिने बित्तिकै चाहिँ ऊर्जा नाश हुन्छ। अनावश्यक कुरामा चाहिँ तपाईले आफ्नो परिश्रम लगाउनु पर्ने, पैसा लगाउनु पर्ने, योसँग सम्बन्धित कुराहरू हुन्छ। अलिकति ट्राभल यात्रा गर्दै हुनुहुन्छ भने पनि अलि बढी सावधान हुनु पर्यो, ओभर स्पिड गर्नु भएन। मंगल भनेको ब्लडसँग सम्बन्धित ग्रह 12th हाउसमा गएर बसिँदाखेरि ब्लड बग्ने, आफ्नो शरीरबाट बाहिर जाने हुन्छ नि। महिलाहरूको मेन्सुरेसनमा अलिकति ओभरब्लिड हुने, छोरा मान्छेहरूको सानोतिनो घाउ चोटपटक लाग्ने हैन, यो खालको सम्भावनाहरू मंगलले बनाउँछ। मंगल वृष राशि हुनेहरूको लागि चाहिँ असारको महिनामा त्यति शुभ छैन, तर बुध फेरि निकै शुभ भएर बसेको छ। तेस्रो घरमा बुध गएर बसेको छ। कालपुरुष कुण्डलीमा तेस्रो घरको बुध स्वगृही मानिन्छ अनि यो बुधले भाग्यको घरमा पनि दृष्टि दिएको हुनाले मंगलले जति पनि कुयोग बनाएको छ त्यसलाई धेरै हदसम्म बुधले कन्ट्रोल गरेको छ। एक त साहसको घरमा छ, बुध भनेको राजकुमार ग्रह हो, शुभ ग्रह हो, अनि त्यहाँमाथि यो बुधको सप्तम दृष्टिले भाग्यमा देखिरहेको छ। सो बुधले भाग्योदयको योग पनि बनाएको छ। मंगलले अलिकति बिगार्न खोजेका कुराहरूलाई चाहिँ बुधले ब्यालेन्समा लिएर आउँछ। त्यसो हुनाले मंगलबाट पनि त्यति धेरै डराउनु परेन, तर ओभर स्पिड नगर्ने, ट्राभल गर्दाखेरि र आफ्नो ब्लडसँग सम्बन्धित स्वास्थ्य अलिकति ध्यान दिनु पर्यो, प्रेसरका बिरामीहरूले ध्यान दिनु पर्यो है, यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। सूर्य र शुक्रको युति दोस्रो भावमा छ। धनको मामलामा चाहिँ अलिकति राम्रो भएन। शुक्र त राम्रो थियो, अस्त छ। अब अस्त ग्रहको फल भन्ने कुरै भएन, त्यति अब फलदायी नै हुँदैन। असारको 21 पछि मात्रै यो शुक्र उदय भइसकेपछि धनस्थानको शुक्र कालपुरुष कुण्डलीमा स्वगृही भएको हुनाले असारको 21 पछि चाहिँ केही धन सञ्चितको कुराहरू आउँछ, सेभिङका कुराहरू आउँछन्। त्योभन्दा अगाडिको समयमा चाहिँ धनस्थानमा सूर्य गएर बसेको हुनाले सूर्य भनेको पोल्ने ग्रह हो, सेभिङ खर्च हुने, अनावश्यक रूपमा धन खर्च गराइदिने हैन। धनस्थानगते सूर्य धननाशम अहर्निशम, धनस्थानमा सूर्य बस्दिने बित्तिकै चाहिँ यसले दिनरात धन खर्च गराउँछ भन्ने मान्यता छ। अनावश्यक खर्च हुनबाट चाहिँ जोगिनु होला। सूर्यले अलिकति तपाईलाई खर्च नै गर भनेर उक्साइरहन्छ। सो सूर्यको अवस्थिति त्यति राम्रो भएन। शनि दशम भावमा छ। कर्मस्थानको शनि शुभ मानिन्छ। दशौं भाव भनेको कालपुरुष कुण्डलीमा त्यसै पनि शनिको आफ्नै घर हुन्छ अनि कर्मस्थानको शनिले कर्मयोगी बनाउँछ, काम गर्नुपर्छ, धेरै बिस्तार बिस्तार काम गराउँछ। शनिको समयमा कामहरू त्यति छिटो हुँदैनन्, किनभने शनि भनेकै स्लो मुभिङ प्लानेट हो, यसले छिटो फराकफुरुक चाहिँ गर्न दिँदैन, तर काम गरिराख्ने, लागिराख्ने हुन्छ नि, एक किसिमको हार्डवर्किङ अथवा त्यो खालको चाहिँ स्लो मोसनमा भए पनि गरिराख्ने खालको सम्भावना चाहिँ अथवा त्यो खालको योग चाहिँ बनाएको छ शनिले। सो शनि पनि सपोर्टिभ भन्न सकिन्छ। अब फलामको लागि, टेक्नोलोजीका लागि, सबैका लागि शनि शुभ छ। राहु गएर आम्दानीको घरमा बसेको छ। राहु आम्दानीको घरमा बस्नु भनेको पाप कर्मबाट कमाइ हुने। अब पाप कर्म भनेको चाहिँ ठ्याक्कै पापै गर अथवा हत्या अपराध गर भन्न खोजेको होइन। राजनीतिलाई पाप कर्म भन्छ ज्योतिषले, किनभने यसमा दाउपेचहरू, साम दाम दण्ड भेद जुनसुकै पनि प्रयोग गर्नुपर्ने हुन्छ। वृष राशि हुनेहरूको लागि चाहिँ राजनीति अथवा फाटो हाल्ने अथवा कहीँनिर गएर झगडा लफडाका कामहरू चाहिँ वृष राशि हुनेहरूको लागि असारको महिनामा राहुले केही हदसम्म सपोर्टिभ गरेको छ। केतु पञ्चम भावमा छ, सन्तानको लागि त्यति सपोर्टिभ मानिँदैन। वृष राशि हुनेहरूको लागि चाहिँ यो पञ्चम केतुले सन्तानको लागि, कन्सिभको लागि अलिकति समय लगाइदिन सक्ने, आफ्नो इच्छा गरेको समयमा गर्भधारण नहुने, यो किसिमको कुराहरू लिएर आउँछ। पेटको स्वास्थ्यलाई पनि बचाउनु पर्यो, ध्यान दिनु पर्यो। अब तपाईँको जन्मकुण्डलीमा केतु बलियो भएर पञ्चम भावमा बसेको छ भने चाहिँ केतुः कुलस्योन्नतिम, कुलको वृद्धि पनि गराउने योग हो। तर गोचर अनुसार हेर्दाखेरि चाहिँ अलिकति सन्तान र पेटको लागि यो केतु त्यति सपोर्टिभ मानिएको छैन। वृष राशि हुनेहरूको लागि चाहिँ वृष राशिमै बसेको गुरु चाहिँ असारको महिनामा अब लग्नमै बसेको मानियो। लग्नमा बसेको गुरुले चाहिँ धेरै कुराहरू अन्य ग्रहहरूले बनाएका कुयोगहरू नाश गर्ने यो कुराहरू हुन्छ। तर कता कता एक्लो बृहस्पति झुठो भन्ने पनि छ। कहिलेकाहीँ चाहिँ अनावश्यक कुराहरूमा आफू गलत ठहरिने सम्भावना पनि हुन सक्छ। त्यो भएर विचार गरेर बोल्नु पर्यो। तर अधिकांश हकमा चाहिँ लग्नमा बसेको गुरुले कुयोगहरूलाई नष्ट गर्छ। सो समग्रमा हेर्दाखेरि असारको महिना यो वृष राशि हुनेहरूको लागि चाहिँ बुध बलियो, अनि त्यसै गरी शनि पनि बलियो, गुरु पनि बलियो, तीनटा ग्रहहरू बलियो। राजनीति अथवा तिगडमको लागि राहु पनि बलियो। यो सबै ग्रहहरू शुभ भए। केतु अलिकति कमजोर भयो। सूर्यले धननाश गराउने र मङ्गलले ऊर्जा नाश गराउने, यो तीनटा ग्रहहरू चाहिँ अलिकति कमजोर छ। हनुमान चालिसा पाठ गर्ने मङ्गलको लागि।
सूर्यको लागि बिहान बेलैमा उठ्ने, सूर्यलाई अर्घ्य चढाउने, तामाको भाँडोमा राखेको पानी पिउने, यो किसिमका कामहरू गर्नु पर्यो। केतुको लागि मेडिटेसन गर्नु पर्यो। अब तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ अलिकति आफ्नो ध्यान दिनु पर्यो, बेड रेस्ट बढी गर्ने, खानपानमा ध्यान दिने आदि इत्यादि कुराहरू गर्ने, सबै कुराहरू गर्नुपर्छ। अन्य कुराहरूको लागि चाहिँ यी 8वटा ग्रहहरूमध्ये 4वटा ग्रहहरू सपोर्टिभ, 4वटा ग्रहहरू चाहिँ केही कमजोर फलदायी भएको हुनाले असारको महिना वृष राशि हुनेहरूको लागि चाहिँ यो 50-50 फलदायी हुने खालको महिना देखिन्छ। ओम नमः शिवाय।